उसले भागेर बिहे गरौँ भन्दै थियो, म दौडिन सक्दिन भनेर क्यान्सल गरिदिएँ। जब मेरो बोयफ्रेन्ड बन्छ तब उसलाई फ्रिजमा राख्ने हो, किनकि ऊ बिग्रिन्छ भनेर। एउटा गर्लफ्रेन्ड बनाऊ भनेको के को बनाउने होला त सोचमा परियो। राइस कुकर उसैले बनाएको हुनुपर्छ जसको भात बसालेर गाउँ डुल्ने बानी थियो। जिन्दगी तब बिग्रियो जब दालमोटलाई सितन भन्न थालियो। एउटीलाई पट्याउनु पर्यो भनेको सकिएन, अब सिधै पोको पार्नु पर्यो। बानी नि यस्तो बस्यो कि लामखुट्टे डार्लिङको मर्निङ किस नखाएसम्म उठ्न पटक्कै मन नलाग्ने। केटीको फेक आइडी चलाएर बस्ने केटाहरू, एउटा कुरा याद राख, तिमीहरू केटी त बन्यौ तर आमा कहिल्यै बन्न सक्दैनौ। के अर्थ त्यो गुगल म्याप हुनुको जसले मेरो बुढोको घर देखाउन नसकेपछि। जिन्दगीमा सबै काम गरियो तर यो घरमा सिन्को भाँच्ने काम चाहिँ कहिल्यै गरिएन। स्कुलमा पढ्दा जोडा मिलाऊ भन्ने सबैभन्दा सजिलो लाग्थ्यो, अहिले आफ्नै जोडी मिलाउन गाह्रो भइरहेछ। यस्तो पानी परेको बेला दुई चारवटा केटीलाई बगाएर घर नजिकैको पोखरीमा ल्याए नि हुने नि। धन्न कपाल च्यालेन्ज भएर केही भएको छैन। जिएफ बिएफ च्यानल भएको भए फोटो चोदेर तनाउने। कसैले सोध्यो भने बोल्ने कोही नभएर आकाशमा तारा गन्दैछ भन्दिनु। आफूलाई लभ नपरेर टेन्सन, घरकालाई भागी बिहे गर्छ कि भन्ने टेन्सन। जमाना धेरै बदलिएछ। पहिला मोही ठेकीमा खाइन्थ्यो, अहिले गालामा अनि ओठमा खाइँदो रहेछ। बुझ्ने मन भन्दा हेर्ने आँखा राम्रो हुनुपर्छ। साथीको बोयफ्रेन्ड नि आफ्नो जस्तै लाग्छ।